जिउको नि धुरी है भरी परेवा गुरु मेरा बाबा परेवा गुरु।
लोपोन्मुख नेपाली मौलिक नाच सङ्गिनी जोगाउने अभिभारा यी बालबालिकाहरूको समेत काँधमा आएको छ। अर्थात् उनीहरूले समेत जिजुआमा, हजुरआमा अनि आमा पुस्ताबाट सङ्गिनी सिकेर सार्वजनिक कार्यक्रममा यसरी प्रस्तुत गरिरहँदा सङ्गिनीलाई पुस्ता हस्तान्तरण गरी यसलाई जोगाउन जागेको जाँगर बुझ्न सकिन्थ्यो।
देवी र देउता बिन्ती हाम्रो एउटा देवी र देउता हामी खेल्छौँ सङ्गीत।
उत्तर पूर्वी मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 मा पहिलो पटक भएको सङ्गिनी महोत्सवमा प्रस्तुत भएको बालिकाको सङ्गिनीको झलक हो यो। पथरी शनिश्चरे नगरपालिका कार्यालयको आर्थिक व्यवस्थापनमा वडा नम्बर 3 का महिला जागरुक हरिकीर्तन तथा सङ्गिनी समूहले शनिबार प्रथम संगिनी महोत्सव सम्पन्न गरेर बालबालिकाहरूलाई समेत सङ्गिनी जोगाउन अभिप्रेरित गर्ने काम गरियो, जसमा नगरपालिकाले पनि यसखाले लोपोन्मुख मौलिकता जोगाउने विषयमा ध्यान दिँदै आएको नगरका प्रवक्ता नवीन कार्कीले जानकारी दिनुभयो।
सङ्गिनी नृत्यको लागि अहिले तयारी गरेर सुरुवात गरिराखेका छौँ। अहिले दैनिक रूपमा बेलुका वडा कार्यालयकै आँगनमा हामीले सङ्गिनी सिकाइराखेका छौँ। सङ्गिनी सकिने बित्तिकै हामीले बालन नृत्यलाई पनि संरक्षण गर्नको लागि त्यसको एउटा टोली तयारी गरेका छौँ। हामी त्यो पनि अगाडि बढाउनेछौँ। यी कुराहरू मैले तपाईँहरूको माझमा हामीले विभिन्न जात जातिको चाहिँ भाषा, धर्म, संस्कृति सम्वर्धन र प्रवर्धन गर्नका लागि हाम्रो तर्फबाट गरेका कुराहरू राखेँ।
शुभकामना मन्तव्य व्यक्त गर्दै 3 नम्बर ओडाका ओडा अध्यक्ष विजय लिम्बूले पनि सङ्गिनी जोगाउन जुट्नु सराहनीय काम भएको भन्दै सङ्गिनी सहितका लोपोन्मुख संस्कृति संरक्षणमा जुट्नुपर्ने कुरामा जोड दिनुभयो। सङ्गिनी संरक्षण हस्तान्तरणको हुटुटी विगत 5 वर्षदेखि पथरी शनिश्चरे 3 शान्ति टोलका महिला समुदाय प्रशिक्षण कार्यक्रमले सञ्चालन गरेर लागि परेका छन्। सङ्गिनीको संरक्षण तथा पुस्ता हस्तान्तरणको अवधारणामा अघि बढेको संस्थाको यो कार्यक्रम नेपालकै सम्भवतः पहिलो सङ्गिनी महोत्सव भएको संस्थाका सल्लाहकार अर्जुन काफ्लेले कार्यक्रमको औचित्य प्रस्ट्याउने क्रममा उल्लेख गर्नुभयो।
पूर्वीय क्षेत्रमा त्यसैगरी भारतका विभिन्न क्षेत्रमा नाचिँदै आएको यो सङ्गिनी नृत्य विशेष गरी लोप हुन लाग्यो, यसको चाहिँ संरक्षण हुनुपर्छ भनेर यो सङ्गिनी समूहले सुरु गर्यो, यो भजन कीर्तन समूहले सुरु गर्यो र यसलाई पछिल्लो समय लगेर पथरी शनिश्चरे नगरपालिकामा सङ्गिनी समूह जोडेर दर्ता गरियो र यस पछाडि विभिन्न कार्यक्रमहरू हामी गरिरहेका छौँ। हामी सांस्कृतिक संरक्षणका लागि, सांस्कृतिक जगेर्नाका लागि हाम्रा समूहहरू झापा, मोरङ, इलाम र सुनसरीका विभिन्न ठाउँमा हुने विभिन्न कार्यक्रमहरूमा हामीहरूले लिएर पुर्याइरहेका छौँ। हामीले मात्र नाचेर हुने रहेनछ, यो सङ्गिनी संरक्षणका लागि हामीहरूले नाचेर मात्र नहुने रहेछ भनेर हामी आज महोत्सवका लागि यहाँ उपस्थित भएका छौँ।
नगरको वडा नम्बर 1, 3 र 8 का गरी 5वटा समूहले महोत्सवमा सङ्गिनी प्रस्तुत गरेका छन्। बालिका, युवा र वृद्ध अवस्थाका महिलाहरूले अलग अलग समूहमा मौलिक वेशभूषामा सजिएर सङ्गिनी प्रस्तुत गर्दा निकै रमाइलो र जागरुक वातावरण बनेको थियो। त्यहाँ त खाजा समेत मौलिक थियो। खाजा थियो भुटेको मकै, उसिनेको आलु, साँधेको गुन्द्रुक।
कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि पथरी शनिश्चरे नगरपालिकाका उपप्रमुख देवीमाया काफ्लेले आफू सानो हुँदा आमा हजुरआमाले खेलेको देखेको संगिनी अहिले लोप हुन लागेकोमा जागरुक महिलाहरूले त्यसलाई जगाएको प्रति खुसी व्यक्त गर्नुभयो। संगिनीबारे बहस उठानका रूपमा उज्यालो खबरका सम्पादक एवं सर्जक भूपेन्द्र तिमसिनाले संगिनीको परम्परा र यसको सांस्कृतिक जागरणमा पथरी शनिश्चरे शीर्षकमा अवधारणा पत्र पनि प्रस्तुत गर्नुभयो। उहाँले तेह्रथुम भोजपुरतिरबाट सुरु भएको संगिनीको ऐतिहासिक पक्षका साथै यसको सामाजिक सांस्कृतिक महत्त्वका बारेमा प्रस्ट्याउनुभयो। साथै उहाँले सरकारी र गैर सरकारी पक्षको समन्वयबाट संगिनीलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै जानुपर्ने अवधारणा अघि सार्नुभयो।
सङ्गिनीको सांस्कृतिक मौलिकताले सिङ्गो नारी जगतलाई चेतना पथमा लम्काइरहन र मौलिकता संरक्षणमा उक्साइरहन्छ। लोपोन्मुख अवस्थामा रहेको सङ्गिनी जागरुक महिलासँगै सबै लिङ्ग र सबै समुदायले जोगाएर नेपालीको अस्तित्वसँग बचाइरहनुपर्छ। अझ भनौँ, यसमा सरकारी निकाय र समुदायको सहकार्यमा हामीले गीत सङ्गीतको फरक अझ फरक मार्मिकपन बोकेको सङ्गिनीलाई त्यसको दुरुस्त लय र शैलीमा जीवन्त राख्न आवश्यक छ। धार्मिक ग्रन्थ र भगवानका नामसँग जोडेर बुनिने सङ्गिनीका कथा र समसामयिक कथा अब समसामयिकता र सांस्कृतिक जागरणका कथासँग समेत उन्दै जानुपर्छ, जसले सबै वर्ग र सबै समुदायको आफ्नै कथा जस्तो साझा कथा बुन्न सकोस्।
कार्यक्रममा 4 नम्बर वडाका वडा अध्यक्ष लोकनाथ नेउपाने, निविशेषानन्द अध्यापन अध्ययन प्रतिष्ठानका संरक्षक स्वामी निविशेषानन्द, नगरका युवा शिक्षा तथा खेलकुद शाखा प्रमुख नवीन खुलाल बुढाथोकी, स्थानीय संस्कृतिकर्मी भवनेन्द्र पोखरेल, जनता माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्ञानेन्द्र अधिकारीले शुभकामना मन्तव्य व्यक्त गर्दै संगिनी प्रवर्धनको कामप्रति प्रशंसा गर्नुभयो। 2062 माघ 18 गते भजन कीर्तन गर्न धार्मिक कार्यमा सघाउन रेणुका देवी काफ्ले अध्यक्ष रहेर स्थापना भएको महिला जागरुक हरिकीर्तन समूह 2076बाट संगिनी नाचको संरक्षणमा जुट्न थाल्यो। संगिनी संरक्षणमा आमा समूह, बुहारी समूह र छोरी समूह बनाएर संगिनी खेल्ने मात्र होइन, नजिकका विद्यालयमा गई विद्यार्थीहरूलाई पनि संगिनीको महत्त्व बुझाउँदै समूह मौलिक संस्कृतिको संरक्षणमा जागरिलो उदाहरण बनेको छ।